Hello and welcome to another video. आजको यो भिडियोमा म तपाईहरुलाई आउने समयमा चाहिँ नेप्सेले चाहिँ कस्तो खालको मुभ देखाउन सक्छ र कुन लेभलसम्म चाहिँ नेप्से चाहिँ पुग्न सक्छ भन्ने बारेमा कुरा गर्छु। र फर्स्टमा चाहिँ हामीले नेप्सेको डेली चार्ट हेर्ने हो भने चाहिँ मैले चाहिँ प्राइमरी सिनेरियोमा अहिले यो वाला सिनेरियोलाई राखेको छु, जसमा चाहिँ नेप्सेले चाहिँ लगभग 3000 को लेभलतिर यहाँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यसमा हायर डिग्रीको सेकेन्ड वेभको चाहिँ करेक्सन आइरहेको थियो र यो हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन चाहिँ यही लेभलमा कम्प्लिट भइसकेको जुन एउटा मेजर कन्फर्मेसन हुन्छ, त्यो मेजर कन्फर्मेसन चाहिँ अझै पनि मिलिसकेको छैन। तर पनि मैले यसलाई प्राइमरी सिनेरियोमा राखेको छु, किनकि मेरो विचारमा यही लेभलमा पनि यसले यो सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरिसकेको हुनसक्छ। अब यसलाई हामीले सर्ट टाइम फ्रेमबाट हेर्ने हो भने चाहिँ यो लेभलमा टप लगाइसकेपछि यसमा एउटा राम्रो खालको करेक्सन आयो र यदि यसले यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट गरेको हो भने चाहिँ अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ फाइभ वेभवाला मुभ हुन्छ, जस्तो कि first, second, third, fourth, fifth गरेर यो फाइभ वेभमा मुभ हुन्छ। र यो ओभरअल फाइभ वेभ भनेको चाहिँ एउटा माइनर डिग्रीको यसरी हामीले फर्स्ट वेभ भनेर काउन्ट गर्न सक्छौँ। त्यसपछि फेरि माइनर डिग्रीको सेकेन्ड वेभ आउँदै यसरी यो थर्ड वेभको लागि जान सक्छ। र यसको जुन अहिलेको यहाँनिर वेभ फर्मेसन भइरहेको छ, यसलाई हामीले डिटेलली हेर्ने हो भने चाहिँ यो लेभलबाट बढ्दाखेरि यसले स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र स्मलर डिग्रीको यहाँ सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि अब यो स्मलर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र यो स्मलर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि सधैँ यो first, second, third, fourth, fifth गरेर यसरी फाइभ वेभमा जान्छ भन्ने हुँदैन। कुनै कुनै बेला यो एबिसी गरेर यसरी थ्री वेभमा मात्र पनि यसरी यो जान सक्छ। कुनै कुनै बेला चाहिँ फर्स्ट वेभ फर्मेसन हुँदाखेरि चाहिँ एउटा डायगोनल फर्मेसन हुने गर्छ, जुन चाहिँ first, second, third, fourth, fifth गरेर, र डायगोनल भनेको चाहिँ ओभरअल थ्री वेभको स्ट्रक्चरमा पनि कुनै कुनै बेला चाहिँ आउने गर्छ। त्यसैले अहिलेको यहाँनिरको यसको माइक्रो काउन्ट हेर्ने हो भने चाहिँ यसको चाहिँ यहाँनिर माइक्रो काउन्ट पनि त्यति धेरै क्लियर छैन। यसमा यो एबिसी गरेर जान सक्ने पोसिबिलिटी पनि छ या यो 1 2 3 4 5 गरेर यसरी फाइभ वेभमा जाने पोसिबिलिटी पनि छ। तर अहिले यसलाई हामीले यो एबिसी गरेर डायगोनलको सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ यो एबिसी गरेर मुभ हुन्छ भने यसको नेक्स्ट टार्गेट भनेको यो स्मलर डिग्रीको यो थर्ड वेभको लागि हो र यसको टार्गेट भनेको चाहिँ 1.618 को लेभल हो, जुन चाहिँ 2830 को लेभल। यो 2830 को लेभलमा पुगेर चाहिँ यसले थर्ड वेभ कम्प्लिट गर्न सक्छ। त्यसपछि फेरि फोर्थ वेभको करेक्सन आउँदै हो यसरी फिफ्थ वेभको लागि जान सक्छ। त्यसैले तपाईँहरूले सर्ट टाइम फ्रेमको लागि चाहिँ यो 2830 को लेभललाई एउटा टार्गेट राख्न सक्नुहुन्छ। अब एक्ज्याक्टली यही लेभलमै पुगेर करेक्सन आउँछ भन्ने हुँदैन। यसले यहाँनिर माइक्रो काउन्ट कसरी डेभलप गर्छ त्यो अनुसार आउने समयमा यसको जुन टार्गेट हुन्छ हल्का तलमाथि सर्न पनि सक्छ। तर जेनरली थर्ड वेभ भनेको 1.618 को लेभलसम्म पुग्ने गर्छ। त्यसैले तपाईँहरूले यो 2832 को लेभललाई चाहिँ हेर्न सक्नुहुन्छ। यो लेभलबाट हामीले यहाँ मेजर गर्ने हो भने यसले यहाँ फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेपछि यहाँनिर ए वेभ फर्मेसन गर्यो, त्यसपछि बी वेभको लागि करेक्सन आयो। यो लेभलबाट ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने यो जुन 1.618 को लेभल छ यो भनेको लगभग 2830 को लेभलतिर हुन जान्छ। त्यसैले यो लेभलसम्मको तपाईँहरूले टार्गेट राख्न सक्नुहुन्छ। यदि यो एबिसी गरेर थ्री वेभको मात्र यसले मुभ दिन्छ भने यो 2830 को लेभलसम्म पुग्न सक्छ। तर यदि यसले चाहिँ यो लेभलबाट बढ्दाखेरि first, second, third, fourth, fifth गरेर मुभ हुन्छ भने जुन यो थर्ड वेभको टार्गेट छ यो थर्ड वेभको टार्गेट चाहिँ अझै अलिकति माथि चाहिँ सर्न सक्छ। र अहिले तपाईँहरूले रिस्क म्यानेजमेन्टको लागि चाहिँ यो जुन 2830 को लेभल छ यो लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। र अहिले हामीले यहाँ भोल्युम हेर्ने हो भने अहिले यहाँनिर बढ्दाखेरि चाहिँ भोल्युम पनि आवरली चार्टमा चाहिँ बढेको हामीले देख्न सक्छौँ भने डेली चार्टमा हेर्छौँ भने चाहिँ यहाँनिर डेली चार्टमा पनि यहाँनिर 9 अर्ब जतिको चाहिँ अस्तिको दिनमा भोल्युम आएको हामीले देख्न सक्छौँ। त्यसैले आउने समयमा अझै राम्रो भोल्युमसहित यसले यो माथिल्लो लेभल ब्रेक गर्छ भने इजिली यसले 2830 को लेभललाई चाहिँ हिट गर्न सक्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो बनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।